विद्यालयमा हुने राजनीतिकरणले विद्यार्थीको भविष्यमाथि कतिसम्म खेलबाड भइरहेको छ भन्ने कुरा पछिल्लो घटनाले स्पष्ट पारेको छ। आज विद्यार्थीले उत्तर पुस्तिकामा लेखिरहेका बेला परीक्षा नै स्थगित भएको छ। मध्यपश्चिम विश्वविद्यालयले आइतबार बिहान सुरु भइसकेको परीक्षा स्थगन गरेको हो। सोभियु चुनावलाई देखाएर सुरु भइसकेको Graduate School of Humanities and Social Science अन्तर्गत स्नातक तहको पहिलो र सातौं सेमेस्टरको परीक्षा सोभियु निर्वाचनमा तालमेल नमिल्दा स्थगन गरिएको हो। यसमा विश्वविद्यालयले चरम लापरवाही गरेको भन्दै विद्यार्थीहरू असन्तुष्ट बनेका छन्। एक विद्यार्थीका अनुसार बिहान 6:30 बजे सुरु भएर प्रश्नपत्र र उत्तर पुस्तिका वितरण भइसकेका थिए। हामीले लेख्न सुरु पनि गरिसकेको थियौँ। ती विद्यार्थीले भने एक्कासी परीक्षा स्थगन भएको सुनियो। यद्यपि विश्वविद्यालयले परीक्षा स्थगन भएको विषयमा आधिकारिक स्पष्ट जानकारी नगराएको उनले बताए। विश्वविद्यालयले चैत 18 गते सोभियु निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। विश्वविद्यालयले जारी गरेको सूचनामा चैत्र 3 गते बसेको संयुक्त विभागीय बैठकको निर्णय नम्बर 1 अनुसार स्नातक तह प्रथम र सातौं सेमेस्टरको परीक्षा अर्को सूचना नआएसम्म स्थगित गरिएको उल्लेख गरिएको छ। यद्यपि कारण भने खुलाइएको छैन। विश्वविद्यालयका रजिस्ट्रार प्राडा शोभाखर कणेलले सोभियु चुनावकै कारण परीक्षा स्थगित भएको जवाफ दिए। उनले भने उता सोभियु चुनावको कार्यतालिका सार्वजनिक भइसक्यो। निर्वाचन समिति र परीक्षा व्यवस्थापन समितिको तालमेल नमिल्दा यस्तो भएको होला। यद्यपि विद्यार्थीलाई भने पूर्व जानकारी नगराएको बताइएको छ। एक विद्यार्थीले भने यदि त्यसो हो भने पूर्व जानकारी गराउनु पर्ने, हामी त चुनावका लागि आएको होइन, भविष्यका लागि अध्ययन गर्न आएको हो। चुनावका नाममा विद्यार्थीको भविष्यमाथि खेलबाड भइरहेको उनले बताए।